दर्शकवृन्द नमस्कार। आज हामीसँग राजनीतिक विश्लेषक डेलीराम खनाल सर हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिको विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
गल्या छु।
ओके, एकातिर हृदयेन्द्र शाह जुम्लामा गएको भिडियो अहिले एकाएक भाइरल भइरहेको छ भने अर्कोतिर सदनमा मन्त्रीहरू सुतेको विषय भाइरल भइरहेको छ। मन्त्री सुत्ने, पूर्व राजाका नाति जनतासँग घुलमिल हुने, के हुन खोजेको देशमा भनिदिनुहोस् त।
पूर्व राजा भनिहाल्नु हो होइन। यहाँ एउटा मैले सानो तपाईँहरूलाई एउटा जानकारी दिएँ, मैले सूचना, त्यो भेरिफाई गरिसके पछाडि त्यो गर्न बाँकी छ। त्यो मैले चाहिँ नि साथीभाइहरूलाई चाहिँ नि होइन, त्यो आधिकारिक सूचना मलाई चाहियो भनेको छु। त्यो दुई चार दिन नलाग्ला, सायद सम्भवतः आज भोलि नै त्यो आधिकारिकता मैले प्राप्त गर्छु। जस्तो राजाका सभा सचिवालय तपाईँले सुन्नुभएको छ, फणिराज पाठक र विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय कार्यवाहक अध्यक्ष अस्मिता भण्डारीजी दुवैलाई चाहिँ प्रहरीले एरेस्ट गर्यो होइन।
फणेन्द्र पाठक।
र त्यहाँ श्री 5 शब्द किन प्रयोग गरिस् भनेपछि अबदेखि नगर्ने भन्ने चाहिँ त्यहाँ कागजमा सही गरेर उहाँहरू रिहा हुनुभयो भन्ने कुरो जुन आयो नि त, यो चाहिँ गलत चाहिँ समाचार आएको हो भन्ने चाहिँ यहाँ मैले एउटा सूचना पाएको छु र त्यसलाई मैले भेरिफाई गर्न बाँकी नै छ। र त्यो अर्कै काण्डमा उहाँहरूलाई एरेस्ट गरिएको थियो भन्ने बुझ्नमा आयो।
के काण्डमा एरेस्ट गरिएको थियो?
त्यतातिर भन्छु किनभने त्यो आधिकारिक त्यो दस्तावेज मसँग आइपुगेको छैन होइन। तर श्री 5 अबदेखि म भन्दिनँ लेख्दिनँ भन्ने शर्तमा चाहिँ त्यो लेखे बोले भनेर चाहिँ एरेस्ट भएका होइनन् भन्ने कुरो चाहिँ आएछ प्रारम्भिक, यो प्रारम्भिक हो है। र त्यो आधिकारिकता चाहिँ आइसके पछाडि मैले भन्ने नै छु।
ओके।
त्यसो भए हुनाले जस्तो तपाईँले हृदयेन्द्र शाहको कुरा गर्नुभयो, मैले चाहिँ श्री 5 नवयुवराज हृदयेन्द्र शाह नै भन्छु।
हो।
र 25-26 वर्षको चाहिँ एउटा होइन नवयुवक, अब उहाँको चाहिँ जिजु हजुरबा तपाईँको चाहिँ 19-20 वर्षको उमेरमा होइन, तपाईँको यत्रो चाहिँ तपाईँको मुलुक एकीकरणको एउटा चाहिँ तपाईँको चाहिँ सपना बोकेर चाहिँ त्यो महाअभियानमा चाहिँ लागेको चाहिँ होइन, एउटा चाहिँ वंशको चाहिँ प्रतिनिधि हो नि त होइन। त्यो भए हुनाले राजा महेन्द्रको पृथ्वीनारायण शाहको पनि त्यही थियो कि भनाइ। त्यही भएर तपाईँले अहिले चाहिँ कतिपय सामाजिक सञ्जालमा होइन पुराना पुराना तस्बिरहरू पनि आइराखेका हुन्छन् नि, जस्तो तिनैजना छोरा आफ्ना छोराहरू राजा महेन्द्रले मुलुकका चाहिँ सबै चाहिँ जिल्लाहरूमा चाहिँ तपाईँको स्थलगत चाहिँ होइन यो अनुगमन गर्ने, भ्रमण गर्ने, किन जनताको चाहिँ इच्छा चाहना के छ त्यो चाहिँ होइन पुरा गर्नु पऱ्यो नि त। त्यो हिसाबले चाहिँ पहिले माटो चिन्नु पऱ्यो कि हरेक। त्यो भए हुनाले हृदयेन्द्र नवयुवराज होइन हृदयेन्द्र सरकारको चाहिँ के हो भन्दाखेरि भूगोल त चिन्नु पऱ्यो नि त आफूले होइन। अध्ययनको क्रममा उहाँ संयुक्त राज्य अमेरिका, अब अहिले चाहिँ नेपाल आइसके पछाडि चाहिँ नि फेरि त्यो जुम्ला एउटा त्यो एउटा सभ्यता हाम्रो चाहिँ होइन,
नेपाली भाषाको उद्गम स्थल,
त्यो एउटा सभ्यताको केन्द्रबिन्दु पनि हो।
हो।
त्यो भए हुनाले एउटा सभ्यता पनि चाहिन्छ नि त। जस्तो एकजना कलाकारले अलिकति केही भन्दैमा चाहिँ कथित राजावादीहरू, कथित है, यी कथितहरूले चाहिँ नाना भाँती के के चाहिँ भन्नु नभन्नु भनेदेखि चाहिँ होइन कलाकारलाई ठिक छ। अब उनीहरूलाई केही जस्तो यी कथित राजावादीको झुन्डलाई चाहिँ अलिकति किन यसो भनिस् भनेर चाहिँ प्रहरीले एरेस्ट गरौँ भनेदेखि चाहिँ वाक स्वतन्त्रताको हनन भयो, कोनि के भयो, निरङ्कुशता भयो, कोनि के आदि इत्यादि भन्ने। अनि त्यो कलाकारले भनेको कुरालाई जोडेर ती कलाकारको चाहिँ तपाईँको चाहिँ तथा नाम होइन सुन्न सक्ने नसक्ने सारा चाहिँ गरे। अब अहिले आएर तपाईँको चाहिँ एकजना नायिका ऋचा शर्मामाथि चाहिँ केही कथित राजावादी भनेर खनिएका छन्। भोलि चाहिँ राज संस्था पुनर्स्थापना भयो, राजाको शासन आयो, तँलाई चाहिँ यो देशबाट चाहिँ निकाल्छु भन्ने सम्मका पनि धम्कीहरू चाहिँ अब चाहिँ दिएका कुराहरू पनि आए। अब कलाकार भनिसके पछाडि के हुन्छ, जस्तो नवयुवराज हृदयेन्द्रको कति राम्रो कुरा आयो होइन, यसरी एकले अर्कालाई खुट्टा तान्ने खसाउने काम नगरौँ भनिसके पछाडि त्यति प्रष्ट चाहिँ सङ्केत हुँदा हुँदै पनि यी चाहिँ तपाईँको चाहिँ दुई कौडीका औकात नभएका ठगहरू जो चाहिँ राजाको चाहिँ बदनाम गरेर हिँडेका छन्, यिनीहरूले चाहिँ तपाईँको तथा नाम चाहिँ सामाजिक सञ्जालमा चाहिँ पोस्ट गरिरहेका छन्।
हो।
अब अहिले कलाकार भने कि जस्तो ऋचा शर्माकै पनि अहिले जुन कुरो आइरहेको छ नि त, उनलाई जस्तो कथा हो नि त। ल
होइन, तपाईँले कुरा मोड्नु भयो क्या एकैछिन।
होइन, कुरा मोडे होइन, म ती छु,
मैले भन्नु खोजेको मेरो प्रसङ्ग चाहिँ के हो भने सदनमा मन्त्रीहरू सुत्ने, सुन्नुहोस् न, सदनमा मन्त्रीहरू सुत्ने, एउटा 22-25 वर्षको केटा एउटा आम नागरिकसँग हिँड्दाखेरि चाहिँ तरङ्ग हुनुपर्ने।
ए म त्यहाँ हुँदैछु।
हेर्नुहोस् त, यहाँ हामी यतातिर जोडियौँ क्या, हामी ठ्याक्क पोइन्टमा आउनु पर्यो।
होइन होइन, म ठ्याक्कै होइन, मैले होइन, किन भन्दाखेरि नि त्यो जुन स्ट्याटस आयो नि त, त्यो स्ट्याटसमा मैले जोडेर मैले त्यो कुरो भने हो कि, किनभने एउटा संस्कार पनि चाहिँदो रहेछ कि।
हो,
जस्तो नवयुवराज चाहिँ नि हृदयेन्द्र सरकारको चाहिँ एउटा संस्कार पनि हेर्नुहोस् न, नत्र जस्तो प्रधानमन्त्री जस्तो गरिमामय पदमा आसीन व्यक्तिले राजा हुने सपना नदेख भने त हो नि, कहिले म राजा हुन्छु भनेको छ र? बाघको सन्तान त डमरू हो नि, अन्त डमरूले म डमरू हुँ भन्नुपर्छ? पर्दैन नि त।
भनेपछि हो हो
भनिसके पछाडि म ती जोड्दै थिएँ कि, अनि मैले भन्न खोजेको जस्तो यो किसिमको चाहिँ त्यो संस्कार सिक भनेर यी कथित चाहिँ राजावादीहरूलाई मैले भन्ने हो कि संस्कार सिक्नु पर्यो।
ए
कलाकारको चाहिँ जस्तो अब चाहिँ तपाईँको चाहिँ कङ्ग्रेसको चाहिँ कोही नेताको चाहिँ उसमा चाहिँ होइन जोडिएको चाहिँ त्यो कथावस्तु छ भने कलाकार कङ्ग्रेस पनि भइदिनुपर्छ, अनि माओवादीको चाहिँ जोडिएको छ भने माओवादी नै भइदिनुपर्छ। अनि हो एमालेबाट चाहिँ छ र चाहिँ त्यो कलाकारलाई चाहिँ ल मदन भण्डारीकै चाहिँ तपाईँले अभिनय गरिदिनु पऱ्यो भने त त्यो नायक चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि चाहिँ एमाले नै भइदिनु पऱ्यो त्यो फिल्मभरि त्यो कथाले मागे अनुसार।
संस्कार सिक्नु पर्यो।
अनि चाहिँ तपाईँको चाहिँ सानो प्रधानको रोल चाहिँ कुनै चाहिँ नायिकाले गर्नु पऱ्यो भने एमाले भइदिनु पऱ्यो नि त। मैले त्यो भन्न खोजिरहेको छु। अनि संस्कार विहीन भए मैले सबैलाई भनेको छुइनँ, जो जो चाहिँ तपाईँको चाहिँ ट्र्याकभन्दा बाहिर गएर चाहिँ अराजकता चाहिँ तपाईँको सामाजिक सञ्जालमा त्यो पोस्टाइरहेका छन्, मैले तिनीहरूलाई भने संस्कार सिक। र यो मैले कथित राजावादीलाई मात्रै भनेको होइन, र तपाईँले जो निदायो भन्नुभएको छ उहाँहरूलाई पनि मैले यो कुरो भनिरहेको छु। र निदाउने त निदाउँछ नि त बिचराहरू, देश र जनताका लागि अहोरात्र खटेका छन्, खटेकै हो नि त। बिचरा खानाको टुङ्गो छैन, सुत्नको टुङ्गो छैन, बल्ल बल्ल चाहिँ त्यो सदनमा चाहिँ आउँछन्, राम्रो चाहिँ कुर्सी होला, अनि निदाउने ठाउँ कहाँ त?
भनेपछि जनताका लागि गरिरहेका छन् ती मन्त्रीहरूले।
अब गरेकै होला र त त्यहाँ बिचरा घरमा सुत्न पाएन, घरमा सुत्न पाएन नि त जनता।
आज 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 डिल्लीराम खनाल सर यसरी भनिराख्नु भएको छ, ती नेताहरूलाई सहानुभूति दिइराख्नु भएको छ, किन भन्नुहोस् त?
सुन्नु सुन्नु, मैले के भनिरहेको छु भने घरमा सुत्न पाएनन् हो, अनि सुत्ने ठाउँ त त्यही भएन त। अहोरात्र उहाँहरूको भनाइ त त्यही छ नि त, जनताका निमित्त हामीले राजनीति गरेका हौँ, जस्तो जनतालाई स्वतन्त्र दिनका लागि हामीले चाहिँ राजनीति गरेका हौँ भनेर चाहिँ गणेश मानजीका चाहिँ सुपुत्र प्रकाश मानजीले पनि भने हो नि, यो त मैले आरोप लगाएको त होइन। भनेपछि जनताकै लागि उहाँहरू 24 घन्टा चाहिँ उहाँ यो मन र मस्तिष्कमा जनता, जनताको काममा उहाँहरूको चाहिँ समय खर्च होइन, खर्चिलो भयो
भनेपछि जनताको काम गर्दा गर्दाखेरि सुत्न पाएका थिएनन्, सदनमा गएर सुते।
थिएन। सदनमा गएर कहाँ सुत्नु त? सडकमा सुत्ने कुरो भएन, अनि सदनमै सुत्नु भयो।
मन्त्रालयमा सुत्दा पाइहाल्छ नि मन्त्रालयमा।
मन्त्रालयमा त अनि मैले भने होइन है, तपाईँको चाहिँ केही चाहिँ माननीयहरू त्यो सदनमै चाहिँ भने हुन्छन् नि, तस्करहरू ब्रिफकेस लिएर आउँछन्, त्यो ब्रिफकेस चाहिँ बुझ्नु कि अनि तपाईँको सुत्नु हो।
ए भनेपछि मन्त्रालयमा चाहिँ ब्रिकेस आउँछ, तस्करहरूले पैसाको पैसा बिटा लिएर आउँछन्, त्यो बुझ्नमै ठिक्क हुन्छ, सुत्न पाउँदैनन्, अनि सदनमा गएर सुत्नु पर्यो। त्यसो भए
अनि सदनमा के गर्नु त?
सबै जनताले, नेपाली जनताले देश विदेशबाट सबैले हेरिरहेका हुन्छन्, क्यामेराले खिचिरहेको हुन्छ, अनि त्यो क्यामेराले खिचिरहेको ठाउँ पनि सुत्दिने त। त्यसो भए
अब कहाँ भए ठाउँै पाउँदैन त सुत्नु। अब घरमा चाहिँ गयो श्रीमतीले खै आज कति कमाइ भयो भनेर क्याङ क्याङ गर्दा भएका दिन त सुत्न पाउला, ब्रिफकेस नलगेका दिन त ती क्याङ क्याङ सुरु भइहाल्ला।
श्रीमतीले किचिज गर्छन् र भने
अहिले यो त हाम्रो त समाज कस्तो चाहिँ तपाईँको चाहिँ बिग्रियो भने नि, जस्तो सुशासनका कुरा गरिन्छ है, अनि कोही चाहिँ कर्मचारी अथवा नेता कोही पनि तपाईँको चाहिँ अलिकति यो भन्सार संसार आदि इत्यादि यो मालपोत सालपोत यो यतातिर कता कता यो श्रमका चाहिँ अड्डा अखडाहरू हुन्छन् नि, जहाँबाट चाहिँ राम्रै आउँछ। घरमा सिकाउन चाहिँ सुशासन चाहिँ सिकाउँछन्, ल है तैँले जागिर खाछस् राम्रो काम गर्नु भने हुन्छ। अनि राम्रै ठाउँमा गयो भने पनि अब तलबदेखि बाहेक इमान्दार पनि छन् नि कर्मचारी।
छन् छन्, हो हो हो,
अनि के भन्छन्, अरूका छोरा दुनियाँले चाहिँ यति कमाएर ल्याउँछन्, तपाईँ चाहिँ के हो भनेर कम क्याङ क्याङ गर्ने क्या।
तपाईँ मात्रै भन्छन् होला र भने।
त तपाईँले भन्न खोजेको हो, तैँले चाहिँ खै ल्याएको हँ भन्ने पनि चाहिँ त्यो किसिमको पनि छ, तनाव छ कि। भनेपछि त्यो कर्मचारीमा चाहिँ तपाईँको त्यो नियम लागु हुन्छ भनेदेखि नेतामा हुँदैन, मन्त्रीमा हुँदैन। अनि फलानाले चाहिँ त्यो मन्त्रालयमा 3 महिना मात्रै मन्त्री हुँदाखेरि पनि यति जोडेको थियो, तैँले चाहिँ के हेरिछ अहिलेसम्म? यो छ हाम्रो चाहिँ संस्कार।
भनेपछि घरबाटै श्रीमतीले पनि कमाइनस् भनेपछि गाली गर्छन् होइन, पार्टी कार्यकर्ता पनि पाल्नु पर्यो।
कतिपयले त बिचरा
मन्त्रालय भनेको घुसखोरीको घुस खाने भाँडो भयो, त्यो भएर सदनमा गएपछि आनन्दले सुत्न पाउने भयो।
आनन्दले सुत्नु परेन त, आखिर जनता तपाईँ हामी नै हौ, भोट हाल्ने हामी नै हौ, अनि पठाएको ती हो बिचरा। अनि त्यो रेस्ट गरे अलिअलि केही समय, त्यसमा विरोध नगरिदिउँ, विरोध नगरौँ।
प्रसङ्गमा चाहिँ अर्थमन्त्री विष्णु पौडेल पनि सुतिराख्नु भएको थियो, खेलकुद मन्त्री पनि सुतिराख्नु भएको थियो। यी विभिन्न भाइरल फोटोहरू भाइरल भइरहेका छन्। योगेश, नेकपा एमालेका सचिव योगेश भट्टराईले के भन्नुभएको थियो भने अर्थमन्त्रीलाई 15% पहिले पैसा बुझाइएन भने कुनै पनि बजेट, सरकारी बजेटहरू पर्दै पर्दैनन् भनेर एउटा अभिव्यक्ति नै दिनुभएको थियो।
10 होला हौ, 10 भने होला नि योगेशजीले, 10% हो भने होला।
त्यो 10%, एउटा 10% चाहिँ बुझाउनै पर्ने भनेर एउटा अभिव्यक्ति नै दिनुभएको थियो। भनेपछि सदन नेताहरू अथवा मन्त्रीहरूलाई सुत्ने ठाउँ हो त्यो, नेपाली जनताका निम्ति हकहितका आवाज उठ्ने ठाउँ होइन। मन्त्रालय भनेको अड्डा, घुसखोरी गर्ने अड्डा हो भन्नु खोज्नु भएको तपाईँले?
मैले खोजेकै होइन नि भनेर तपाईँको त सदनमै भन्छ नि त भने, जस्तो योगेशको कुरा गर्नुभयो, अमरेशका कुराहरू पनि आउलान्, धेरै त्यो भनिरहेको छ नि त, यहाँ यस्तो भयो त्यहाँ त्यस्तो भयो भनेर भनिरहेको छ। अहिले नयाँ जोगीहरू पनि ट्याउ ट्याउ गरिराखेका छन्, ती सुनिन्छ त। अब हामीले भन्नै परेन नि, जनस्तरबाट भन्नु त जरुरी भएन नि। सदनमै चाहिँ एकअर्कामाथि होइन त्यो किसिमको आरोप प्रत्यारोप त चाहिँ तपाईँको चाहिँ दिनौँ लागिरहेको छ होइन र?
हो, त्यसो भए हृदेन्द्र शाह जनतासँग जनताको काम गर्छु भनेका व्यक्तिहरू निदाइराख्ने, अर्कै राजा ल्याउँछु भनेको पार्टीका अध्यक्षका स्वकीयले मान्छे कुट्ने, के हो यो? के हुँदैछ यहाँ खासमा चाहिँ यो देशमा?
सुन्नु न, गरुड थाहा छ तपाईँलाई?
गरुड
गरुडका विभिन्न प्रकारका आहार जुन हुन्छ नि, आहारहरूमध्ये चाहिँ सर्प पनि एउटा हो कि। अनि कहिलेकाहीँ चाहिँ वैकुण्ठबाट कैलाशमा भगवान् विष्णुको चाहिँ सवारी चल्दो रहेछ। अनि सर्प त अब गरुड भनेपछि त अब त्यो होइन, त्यो एकदम भइहाल्छ नि, त्यो लट्टिन्छ कि गरुडको छाया परेपछि भने हुन्छ नि।
लुक्नु पर्यो।
अनि महादेवको घाँटीमा त के छ भन्दाखेरि सर्प छ, लट्टिँदो रहेन रहेछ कि। अनि गरुडलाई छ नि अनि जिस्काउँदो रहेछ, उल्टो उल्टो जिस्काउँदो रहेछ।
उल्टो सर्पले
अनि के हो त यो भन्दाखेरि चाहिँ गरुडले पनि भन्दो रहेछ, ठुला बडाको चाहिँ नि गलामा बसेको हुनाले मलाई चाहिँ नि हेप्दै छ, ठिकै छ। अब राजेन्द्र लिङ्गदेनको चाहिँ स्वकीय सचिवले त्यहाँ तपाईँको के पाल्पाको चाहिँ ती राप्रपाका उसलाई हेलमेटले हान्यो भने होइन।
आफ्नै कार्यकर्तालाई हो,
अनि त्यही त महादेवको चाहिँ गलामा भएको सर्पले गरुडलाई जिस्काए जस्तै गरे हो। सानो ज्यादा बडो भने फुर्ती ढाँचा बढाउँछ, उर्लदो खरे हेर कतिको गडगडाउँछ। यो मण्डली चरित्र भनेको यसैलाई भनिन्छ।
जसले राजा ल्याउँछु भन्छन् उसले मान्छे कुटिरहेका छन्, उसका स्वकीयले मान्छे कुटिरहेका छन्, राजाका नाति जनतासँग घुलमिल भइरहेका छन्। भनेपछि राजेन्द्र लिङ्गदेनबाट यो देशमा राजा आउँछन् भनेर नेपाली जनताले विश्वास नगरे हुन्छ।
मै गर्दिनँ, म पनि मुलुकमा राष्ट्र चाहिँ अनिवार्य अपरिहार्य चाहिँ पुनर्स्थापना हुनुपर्छ भनिरहेको छु विगतै। मलाई नै विश्वास छैन, अरू कसले विश्वास गर्ने?
किन कुटे आफ्नै कार्यकर्ता चाहिँ?
अनि मैले अघि भने त तपाईँलाई, त्यही गरुडलाई सर्पले जिस्काए जस्तो के त्यो हो नि त।
दिनदाडै हेलमेटले भिडियो फुटेज भाइरल भइरहेको छ, कारवाही हुन्छ कि हुँदैन अब?
हुन्छ त, के कारवाही
भनेपछि राजेन्द्र लिङ्गदेनका स्वकीयलाई चाहिँ केही पनि हुँदैन।
के हुनु त्यो त तपाईँको कुटपिटको मुद्दा कसैले दर्ता गर्नु भने लाग्नु हो, लाग्नु हो।
कुट्नुको खास कारण चाहिँ के रहेछ खास?
रिस उठेपछि कुटे नि हो, के गर्ने, सामान्य कुटे नि।
रिस उठ्ने पनि त केही न केही त भयो होला, त्यतिको त।
यसो नि त ती कुट्ने अब राजेन्द्रका स्वकीय सचिव परे, कुटाइ खाने त नि त्यो राजेन्द्रले चाहिँ अहिले जुन चाहिँ नि कसलाई चाहिँ त्यहाँ कारवाही गरिरहेको छ नि त, यसो गर्नु हुँदैन भन्ने पक्षका परे। अनि के भन्छ अरे भनेर चाहिँ बजारे। अब के यो त सामान्य कुरा हो नि।
ओहो,
जस्तो तपाईँको चाहिँ नि मलाई धेरै साथीभाइहरूले भन्नुहुन्छ नि, कतिपय चाहिँ यो जस्तो विभिन्न चाहिँ नि यो राजा ल्याउँछौँ भन्ने चाहिँ नि भिखारीहरूको एउटा चाहिँ नि विभिन्न चाहिँ नि तपाईँ भिखारीहरूको चाहिँ नि एउटा क्लब छ कि, एउटा होइन धेरैवटा क्लब छन्।
ए राजा ल्याउँछु भनेको भिखारीहरू।
म पनि राजा ल्याउँछु, म पनि राजा ल्याउँछु, म पनि। अनि त्यो त्यसमा चाहिँ म प्रायः केही कुनैमा बसेकै छैन कि। अनि खनालदी बस्नु यता भन्छन्, 5 किलोमिटर परबाट हो नि त राजावादी भनेपछि म त। अनि यो हिन्दू राज्य ल्याउँछु भन्नेहरू पनि छन् कि। यी सबै चाहिँ भिखारीहरूको एउटा चाहिँ क्लब हो। यी भिखारीहरूले चाहिँ जो भेट्छन् भिख माग्नै खाने हुन्।
राजेन्द्र लिङ्गदेन चाहिँ कुन जग्गाका भिखारी हो?
अनि यी पनि प्रचण्ड ओली देउवाकै हाराहारीका भिखारी नै हुन्।
राजेन्द्र लिङ्गदेन पनि।
हो त। भिखारी भन्नुको कुन हिसाबले भिखारी भने नि, जस्तो गलत आरोप त लगाउनु भएन नि त, पुष्टि पनि गर्नु पऱ्यो नि त।
ओहो ओहो
जति बेला चुनाव आउँछ जनताका अगाडि गिच्च दुई पैसाका चाहिँ दाँत देखाउँदै हजुर हामी त जनताको सेवक, हामी त तपाईँहरूको नोकर, सेवा गर्ने मौका दिनुहोस् है, हाम्रो चाहिँ पार्टीको फलानु उम्मेदवार उठ्नु भएको छ चुनाव चिन्ह, यसमा मतदान दान दिनुहोस् है। दान आउनु त भिखारी हो नि त, दान माग्न आउने होइन र, हात थाप्ने त भिखारी हो नि त। त्यो हिसाबले मैले भिखारी भने हो कि
ए भने होइन, राजा ल्याउँछु भनेर चन्दा उठाएर पनि त ठकठाक पार्ने पनि त रह्यो नि त खासमा चाहिँ,
कुरा बुझ्नु भएन। छ नि त, त्यो त सदनमा पनि छन्, सडकमा पनि छन्,
त्यतातिर पनि रह्यो।
यत्र तत्र सर्वत्र
भनेपछि तह तहका भिखारीहरू छन् हाम्रो देशमा।
साइज साइजका छन्। यो कस्तो हो भन्दाखेरि यहाँ सुन्नुहोस्, अब एउटा भिखारी विचित्र कुरा छ। यो अब कुरा गरिहाल्नुभयो तपाईँले राजावादी राप्रपाहरूको होइन, एउटा बसिहाल्छ सडकमा, कुरा बुझ्नुभयो, अनि बसिहालेछ सडकमा भिख माग्न, हजुर म अन्धालाई अहिले फेरि यो के अपाङ्गता के के भन्नुपर्छ अरे होइन, मैले कसैलाई अपमान गरेँ होइन, मैले यो एउटा जोक मात्रै जोडे हो है, यो कसैलाई मैले अपमान गरेँ होइन, मैले प्रसङ्ग चाहिँ यो जोडे मात्रै हो। हजुर म अन्धालाई चाहिँ 10 रुपियाँ दिनु न हजुर, विगतदेखि खाना पाएको छुइनँ भनेर चाहिँ मागेछ। एउटालाई माया पनि लागेछ, यसो गोजीमा चाहिँ नि पैसा छान्दा छान्दै गोजी निकाल्नु पऱ्यो नि, 10 रुपियाँ 10 दिनु पऱ्यो नि त। यसो हेरेको त एउटा आँखा देख्दो रहेछ कि, अनि एउटा आँखा देख्दो रहेछ, अनि ओइ एउटा आँखा त देखिरहेको छ, त्यसो भए हजुर 5 रुपियाँ दिनु है।
ए अँ
मैले त्यस्तै छ यो चाहिँ जुन राप्रपा के के भन्ने हुन्छ नि, यिनीहरूको चाहिँ कस्तो हो भन्दाखेरि जस्तो प्रत्यक्षमा नदेखे पनि समानुपातिमा दिया हो है भने जस्तो मात्रै हो कि, कुरा बुझ्नु भएन। प्रत्यक्षमा चाहिँ जस्तो कसैले अब चाहिँ यो ठगबन्धन गरेर चाहिँ फाटाफुटा अलिअलि जित्छन्, अनि बाँकी चाहिँ त्यही त्यो चाहिँ त्यो पनि ठगे हो नि त, अन्धो नभइकन अन्धोको अभिनय गरेर एउटा आँखा यसो हेरिहाल्छ कतिको नोट दिँदैछ भनेर नि, अनि एउटा त हेरिरहेको छ नि भन्दा त्यसो भए 5 रुपियाँ त दिनुहोस् न हजुर, समानुपातिमा भए पनि दिए भन्यो भने कि यिनीहरूले।
अँ भनेपछि यी कोही
अनि अब जब तपाईँले अनि अरू यो त चाहिँ दलको कुरा भयो, अनि अरू तमाम चाहिँ यो हिन्दूवादी र चाहिँ तपाईँको चाहिँ राजावादी जो जो छन् नि, यी लिचा प्रसाद खिच्चाहरूको समूह हो कि यो खिच्चा।
लिच्चा प्रसाद खिच्चाहरू।
अनि यिनीहरूको चाहिँ फेरि कस्तो पारा छ भने डेमो बसिहाल्ने भिखारीहरू सडकमा बस्ने होइन, सुनको चाहिँ कचौरा तपाईँको थाल लिएर बसिहाल्छ, अनि भिखारीले त कहाँ सुन ल्याउँछ भन्ने हुन्छ नि त, खन्द्रङ्ग खन्द्रङ्ग अलिअलि हालिदिरहेको छन् मान्छेहरूले।
ए अँ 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 अँ
एउटा चाहिँ त बकाइदा चाहिँ सुनकै कारोबारी रहेछ, परैबाट उसले त सुनको थाल चिनेछ, अनि गएर भनेछ कि ओइ फटा यत्रो चाहिँ नि 2-2.5 केजीको चाहिँ सुनको थाल लिएर भिख माग्न त नि तँलाई सरम लाग्दैन?
अँ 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 अँ
ऊ पनि मुसुक्क हाँसेर हजुर यो विज्ञापनको जमाना छ, विज्ञापन त गर्नु पऱ्यो नि, हो राजाको फोटो ट्याक्क देखाएर त्यही ठग्ने विज्ञापन।
अँ
अनि
भनेपछि राजाको फोटो देखाएर राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही यी सबैले ठगिरहेका छन्।
होइन त्यो त उही 5 रुपियाँ दिनु न भन्ने भिखारीको पारा भयो, पार्टीको हो।
अँ अँ अँ
अनि अरू चाहिँ जुन तमाम हिन्दू चाहिँ राष्ट्र ल्याउँछौँ राजा ल्याउँछौँ भन्ने जुन अरू तमाम आम जुन जति पनि छन् नि हो, यिनीहरू चाहिँ सुनको थाल भनेको राजाको चाहिँ तस्बिर देखाएर ठग्ने नि हो,
अँ अँ यिनीहरू ठग्ने नै हुन्।
ठग्ने।
ठिक छ, अब अर्को प्रसङ्गतिर प्रवेश गरौँ। अहिले नेकपा माओवादी केन्द्रमा जनार्दन शर्मा र प्रचण्डको घम्सा घम्सी चलिरहेको छ।
एकजना टङ्कमणि श्रेष्ठ भन्ने सही अहिले डिएसपीको चाहिँ डिएसपी इन्चार्ज हुनुहुन्छ दमकमा होइन, इलाका प्रहरी कार्यालय, अहिले त वृत्त भन्नुपर्छ क्यारे।
अँ अँ अँ
त्यति बेला सहीकै कमान्ड एकपल्ट भएको थियो कि एकपल्ट के भएछ भन्नुहुन्छ भने त्यो दमक बजारमा चाहिँ क्यारम बोर्ड खेल्दा छन् टोलीहरू, अनि टङ्कमणि अलिकति कडै मिजाजको चाहिँ सही साहब हो कि त्यो बेला है।
अँ
अनि त्यो क्यारम बोर्ड खेलेकालाई चाहिँ कडै त्यो हेर्नको लागि तपाईँको चाहिँ नेपालका टप म्याथ टिचरमध्ये है, हिसाबको टिचरमध्ये नीलमणि पौडवाल पनि हो, हिमालय माविमा उहाँ चाहिँ पढाउँदै हुनुहुन्छ अहिले पनि। अनि काम छैन, स्कुल छुट्टी छ होइन, गएर चाहिँ तपाईँको चाहिँ नि यसो खेलेको हेर्नु भएछ कि टङ्कमणि यो भेटमा आइराख्यो, त्यो क्यारम बोर्ड खेल्नलाई घरको पारा भेटमा हालेर नीलमणि सरलाई पनि चाहिँ
अँ लगेर गयो।
लगेछन्।
अँ
अब गर्दा गर्दै नीलमणि सर त अब निर्दोष हो नि त, यो भनेको त सङ्गतले त्यहाँ पुर्यायो नि त खोरमा।
अँ
अनि पछि उहाँले पनि भन्नुभयो म त टिचर हो, छुट्टी आज यसो चाहिँ उ गरिरहेको, मैले खेले पनि छैन, भोलि चाहिँ यहाँ शिक्षा सङ्घ आउला के होला तपाईँलाई गाह्रो पर्ला है सही साहब भन्नु, उहाँ के के हो निस्क्यो।
अँ छुट्नु भयो।
अब अहिले चाहिँ नि आएर हो त्यस्तै चाहिँ तपाईँको के छ भने राम्रै मैले पनि एकदम हृदयदेखि नै एकदम चाहिँ सम्मान गर्ने आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर संस्कृतिविद जगबहादुर गुरुङ, राजावादी जस्ता चाहिँ नि खिच्चाहरूको सङ्गत पारेर हेर्नु त उहाँलाई शुद्ध बर्बाद बनाइदियो।
अँ अँ
सङ्गत गुनाको बुद्धि दुई गुणाको फल भनेको त्यो हो। जेठ 15 गते सिंहासनमा राख्छौँ भनेर बोल्नुपर्छ जगमान गुरुङ जस्तो मान्छेले, कसले बोल्न लाग्यो मलाई भने यिनै तपाईँको लिचडहरूले होइन। ल हेर्नुहोस् त, अहिले बिचरा चाहिँ यी केही कथित राजावादीहरू पानी बिनाको माछो जस्तो भएको छन्। पहिले पहिले पो चाहिँ तपाईँको चाहिँ नि दुर्गा प्रसाईले ल राजा ल्याउँछु भनेर के के कार्यक्रम गर्थे, यसो उठाउन गइहाल्थे हो।
दुर्गा प्रसाईको पनि नाम लिने, राजाको पनि नाम लिने।
होइन दुर्गा प्रसाईले कार्यक्रम गरेर हामीले पनि गर्छौँ, दुर्गासँग पनि लिने, अनि अरू अरूतिर पनि लिने। अब अहिले राज संस्था हिन्दू आदि इत्यादिको केही चाहिँ नारा त चाहिँ गुन्जिया छैन नि सडकमा, भनेपछि यिनीहरूले चाहिँ ठग्न पाएन, समस्या चाहिँ त्यहाँ हो।
अहिले ठग्न पाएका छैनन्।
अहिले के के देखाएर ठग्ने? जस्तो राजाकै चाहिँ सवारी काहीँ कतै भयो भने है ए सरकारको स्वागतका लागि हामी अगाडि नै जानुपर्छ भनेर सुरु गरिहाल्छन्, यता पनि भइहाल्छ राजधानीमा। अनि कुन ठाउँमा त्यहाँ कहाँको को छन् अलरेडी यसो होला घर घरै पुगिहाल्ने, हामी त यस्ता उस्ता हो भन्ने। यो किसिमका चाहिँ तपाईँको चाहिँ थर्ड क्लास चाहिँ तपाईँको चाहिँ यो स्तरहीन व्यक्तित्वले ल्याउँछन् राजा। अनि यस्ताले ल्याएको राजा चाहिँ कस्ता होला नि के कल्पना गर्नुहोस् न तपाईँ।
यस्ताले ल्याएको राजा त्यस्तै होलान्।
हो, त्यसो भए हुनाले यिनीहरूबाट सम्भवै छैन, सम्भवै छैन। राजा र चाहिँ दलहरूको चाहिँ तपाईँको बकाइदा चाहिँ एग्रिमेन्ट छ, मलाई जहाँसम्म लाग्छ होइन। त्यो समय आएपछि चाहिँ त्यो होइन सबै कुरा समयले निर्धारण गर्छ नि।
आउँछ समय।
तपाईँको चाहिँ के भन्छन् चाणक्य, महर्षि चाणक्य, आयु विद्या र भाग्य, यो तिनवटा कुरो, आयु विद्या र भाग्य हरेकको आमाको गर्भमै रहँदाखेरि निर्धारण भएको हुन्छ कि समय हो के सबै कुराहरू
भनेपछि देशको परिस्थिति अनुसार ज्ञानेन्द्रको भाग्य फेरि चम्किँदैछ
होइन। ज्ञानेन्द्रको भाग्यको मैले कुरो गरिरहेको छैन। राजा सुन्नुहोस्, त्यो तपाईँको र हाम्रो यो देश र चाहिँ आम नेपाली जनताको चाहिँ भाग्य र भविष्यसँगको चाहिँ मैले कुरा गरिरहेको छु नि।
राज संस्थाको।
यहाँ राजा व्यक्ति, राजा एक्लैलाई त के छ र, केही छ र समस्या? ल के खाउँ के लाउँ त्यस्तो त होइन नि त समस्या। तर आम चाहिँ तपाईँको जनताको चाहिँ जीवन स्तर हेर्नुहोस् त के छ हो, त्यो त्यसको त चाहिँ जिम्मेवारी चाहिँ बन्द राजाले गर्नै पर्छ नि। त्यो हिसाबले मैले भनिरहेको छु त। अब कतिपयले चाहिँ अहिले यहाँ चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ विदेशीको कलो खाने यो झुन्डा झुन्डा फेरि यो तह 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 भन्छ कि तल तल रसा तल महातल पाताल भने जस्तो यी तह तहका छन् क्या धन्धुकारीहरूको चाहिँ ग्रुप। राजालाई चाहिँ बदनाम गराउन राजा विष्णुको अवतार कुन हिसाबले चाहिँ विष्णुको अवतार भनेर चाहिँ पाखुरा सुर्किन्छन्, अनि त्यो भका नभका के के लेखिदिन्छन्। अब भगवान् श्रीकृष्णले गीता, त्यो गीता पर्वमै प्रश्न छ त होइन, नागमा म बासुकी हुँ, अनि नरमा भनेको मानिसमा म राजा हुँ भने त त्यो कुनै नेपालका शाहवंशीय कुनै राजाले भनेको छ त, त्यो त चाहिँ भगवान्ले भनेको कुरा हो नि त। गीतामा चाहिँ प्रश्न छ, महाभारतमा त गीता पर्वमै चाहिँ उल्लेख छ त। त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ मानिसमा राजा म हुँ भनिसकेपछि त्यो जसले पढ्यो त्यो पढ्नेले ओहो राजा त भगवान् विष्णुको अवतारको रहेछ, कृष्णलाई विष्णुको अवतार मानिन्छ नि त। त्यो हिसाबले चाहिँ नि त्यो त धार्मिक हिसाबले चाहिँ जोडिन्छ राजा। अब यहाँ चाहिँ तपाईँको चाहिँ के छ भने चाहिँ तपाईँको चाहिँ नि हड्डी जुसो अनि उही जात देखाइयो कि
जात राजा भन्ने भने म राजा भएँ। ठिक छ, म अर्को विषयवस्तुतिर अघि हामी संवादकै क्रममा थियौँ, त्यो संवादमा चाहिँ जोड्न चाहेँ। नेकपा माओवादी केन्द्र फुटको सङ्घारमा छ यति बेला। जनार्दन शर्माले नेकपा माओवादी केन्द्रलाई फुटाउने चर्चा चलिरहेको छ। प्रचण्डको के अब बिल्लीबाट हुन आँटेको हो त्यसो भए?
प्रचण्डको बिल्लीबाट भन्दा पनि यस्तो हो, तपाईँको हरेकको एउटा चाहिँ निश्चित आयु हुन्छ कि, जस्तो ब्रह्माजीको पनि एउटा निश्चित आयु छ होइन, जस्तो सृष्टिकर्ता ब्रह्माजी हो नि त, हरेकको एउटा आयु हुन्छ जस्तो, अनि हरेकको एउटा प्रयोजन पनि हुन्छ कि कुन प्रयोजनको लागि। जस्तो महाभारतकै लडाइँलाई हेर्नु न, ल है अब चाहिँ कौरव र पाण्डवको चाहिँ लडाइँ हुन्छ, ल अब हामी पाण्डवको पक्षमा लड्नको लागि चाहिँ अब पृथ्वीमा चाहिँ जन्मिनुपर्छ भने देउताहरू चाहिँ सरसल्लाह गरेर तल आउने भयो। अनि चन्द्रमालाई पनि हिँड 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 जानुपर्छ भन्दाखेरि म यो बुढेसकालमा यो लडाइँ सडाइँ यो लफडामा नलाग, त्यसो भने के गर्नु त, जानु पऱ्यो नि त, सत्यको पक्षमा त उभिनु पऱ्यो भन्दा थोरै समयको लागि, तेरो छोरो दियो भन्दाखेरि थोरै समयको लागि मात्रै दिन्छु है म, कहाँ यहाँ चाहिँ त्यसरी हुन्छ। अभिमन्यु त्यत्रो चाहिँ पराक्रम देखायो नि त त्यो चक्रव्यूह होइन। भनिसके हरेकको चाहिँ उनले चाहिँ वीरगति प्राप्त गरे हो। अब अहिले चाहिँ यो देशमा चाहिँ माओवादी कुन प्रयोजनको लागि चाहिँ ल्याइएको थियो, त्यो प्रयोजन लगभग लगभग सकियो। सकिसके पछाडि के भयो भन्नुहुन्छ भने जस्तो अहिले चाहिँ तपाईँको चाहिँ जनार्दन जुन भन्नुभयो नि, यिनीसँग चाहिँ मैले सुनेको है प्रचण्डको भन्दा पनि अथाह सम्पत्ति यिनले चाहिँ सङ्कलन गरेका छन् हो नि।
जनार्दनले
अब प्रचण्ड नभए पनि जनार्दनलाई समस्या छैन र उनलाई चाहिँ रुकुममा चाहिँ चुनाव जित्न पनि कुनै चाहिँ तपाईँको चाहिँ त्यो आइतबार चाहिँदैन कि, कुनै आइतबार चाहिँदैन। यिनले चाहिँ नि त्यो सेटिङ एकदम राम्रो चाहिँ त्यहाँ मिलाइसकेका छन्।
मिलाइसकेका छन्।
अनि त्यो भए हुनाले कि त चाहिँ अध्यक्ष आफै हुनु पर्यो जनार्दन होइन। अब होइन भनेदेखि त पार्टी फुटे पनि फुटाए पनि जनार्दनलाई केही छ, बरु प्रचण्डलाई समस्या हुनसक्छ
जनार्दनले पार्टी फुटाएपछि प्रचण्डलाई समस्या हुन्छ।
होइन।
अब
पार्टी फुटाए पनि नफुटाए पनि बरु प्रचण्डलाई समस्या हुन सक्छ, जनार्दनलाई चाहिँ समस्या चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। यिनीहरूले 5-6 वटा सिट चाहिँ तपाईँको सुरक्षित राखेका छन् कि जनार्दन
जनार्दन को को फुट्दैछन्, जनार्दनसँग को को जाँदैछन् त्यसो भए अब?
होइन। को जाँदैछन् कता जाँदैछन् भन्ने त यो भरै हुँदैन यिनीहरूको। जस्तो अस्ति नै पनि तपाईँको चाहिँ नि विद्याको चाहिँ पक्षमा जुन खुलेकाहरू थिए नि त, यिनीहरूले पनि नपुंसक चरित्र देखाइहाले कतिपयले देख्नुभयो होला नि।
ओहो,
भनेपछि भोलिका दिनमा चाहिँ को कता जान्छ कोसँग को रहन्छ भन्ने टुङ्गो हुन्न कि, किनभने विश्वास गर्न योग्य को छ त नेताहरू मलाई भनिदिनु नि त, त्यो त कोही पनि देखिँदैन
प्रचण्डसँग किन एक्लै बस्न चाहँदैनन् जनार्दन शर्मा?
होइन। उनलाई पुगिसक्यो त अगाइसके पछाडि तपाईँको कस्तो हुन्छ भने त्यो किर्ना भन्ने थाहा छ तपाईँलाई एउटा परजीवी, त्यो गाई भैँसीको त्यो दुधको थुनमै चाहिँ उसले टोक्नुपर्छ कि, अनि त्यहाँबाट उसले रगत चुस्नुपर्छ।
थाहा छ।
कहिलेसम्म चुस्छ, जब त्यो ढाडिन्छ नि आफै झर्छ, कसैले झार्नु पर्दैन। जनार्दन पनि ढाडिसकेका छन् कि
आज प्रचण्डजीलाई साथ दिनुभयो मजाले फेरि प्रचण्ड
है। यो प्रचण्डलाई साथ दिने नदिने यी गौण कुराहरू हो। प्रचण्डलाई त्योभन्दा पनि जनार्दन त अस्ति नै प्रचण्डले नै भने नि, ए यो घाँडो भइसक्यो, ए पार्टी छाडेर गए हुन्छ पनि भने हो नि त प्रचण्डले। प्रचण्डलाई अर्को एउटा समस्या छ कि जस्तो दुई कार्यकालभन्दा बढी मेयर हुन पाइँदैन नि त।
मेयर
उनले त देश जनतालाई व्यवस्थापन गर्ने त होइन नि त प्रचण्डले, परिवारलाई व्यवस्थापन गर्ने हो नि त उनको जिम्मा
ए भनेपछि जनताका लागि होइन, परिवारलाई व्यवस्थापन गर्ने।
आफ्नो। होइन त्यो त हरेकको प्रचण्डलाई मात्रै मैले भनिरहेको छैन, हरेकको त्यही छ नि त। अनि छोरीलाई चाहिँ अब कहाँ चाहिँ तपाईँको व्यवस्थापन गर्ने भन्दाखेरि जस्तो ठगी छाने छ नि, ठगी छाने त त्यही चितवनबाट उठ्ने हो। अब दुई कार्यकाल मेयर पनि रेणु भइसक्यो हो, अब तेस्रो कार्यकाल पाइँदैन, कति संविधानले चाहिँ त्यही भन्यो होइन। अब उनलाई पार्लियामेन्टमा ल्याउनु पर्यो नि त, कुरा बुझ्नु भएन। अहिले कति भाग्यमानी रेणु, राजा महेन्द्रले त्यो 2018 सालमा चाहिँ त्यो जुन पूर्व पश्चिम चाहिँ राजमार्ग जुन छ नि त महेन्द्र राजमार्ग, त्यो चाहिँ उद्घाटनको क्रममा चाहिँ के भन्छ रातो किताब भन्छ नि, अहिले पनि चाहिँ राष्ट्रिय योजना आयोगमा कोही तपाईँका चाहिँ इष्टमित्र कोही चाहिँ होइन आफन्त नातागोता कोही हुनुहुन्छ भने सोध्नुहोस् यो के हो भएको के हो भनेर। नभए चाहिँ तपाईँले चाहिँ राष्ट्रिय योजना आयोगमा कोही चाहिँ कर्मचारी है छन् भने सोध्नुहोस्। त्यो चाहिँ त्यति बेलै चाहिँ त्यो पञ्चवर्षीय योजना के के आउँथ्यो नि त, त्यो सडक चाहिँ बनाउने ताकै के छ भने पहिलो सिङ्गल लेन बनाउने, त्यो प्रत्येक 20 वर्षमा चाहिँ लेन चाहिँ दोबार पार्ने भन्ने जुन थियो नि त। अनि काहीँ काहीँ खण्ड खण्ड अहिले चाहिँ तपाईँको चाहिँ त्यो जुन फराकिलो सडक चौडा बनाइएको छ नि त, त्यो भाग्यमानीको भूतै कमाएर भने जस्तो त्यो चाहिँ नारायणगढमा भएछ, कुरा बुझ्नु भएन। अब नारायणगढमा त्यो देखियो, अब बत्ती बालेपछि त झिलिमिली त्यसै भइहाल्यो, रेणुले गरेको भन्ने विचार जनतालाई त्यो भ्रम छ।
रेणुले गरे होइन त्यो?
त्यो होइन, त्यो रेणुका ठाउँमा बेणु नै मेयर भए पनि त्यो आफै हुन्थ्यो, कुरा बुझ्नु भएन, त्यो आफै हुन्थ्यो, तपाईँ नै भइरहेको भए पनि त्यो हुने हुन्थ्यो, कुरा बुझ्नु भएन। त्यसो भए हुनाले उनलाई चाहिँ भुतैको मारो भएको छ, तर फेरि त्यो चाहिँ तपाईँको चाहिँ महानगरमा काम पनि चाहिँ अरूको तुलनामा त्यहाँ राम्रै भएको छ, बेलुका पनि त्यहाँ राम्रै देखियो, किनभने जहाँ बढी काम हुन्छ ती बेलुका देखिन्छ है। अब के गर्ने त भन्दाखेरि ठगी छाने आयो भनेदेखि त चाहिँ तपाईँको के छ भन्दाखेरि छोरीले त हार्ने भयो, अब सांसद त जिताउनको लागि त त्यही ठाउँ हो नि त। अब के गर्ने भन्दाखेरि ठगी छानेलाई त सेटिङमै तिनैजनाको सल्लाह म चाहिँ देउबा ओली र चाहिँ तपाईँको प्रचण्ड, विशेष प्रचण्डकै अनुरोधमा ठगी छानेलाई चाहिँ खोरमा हाले हो,
प्रचण्डकै अनुरोधमा।
प्रचण्डकै सरसल्लैले हो नि। रविलाई त्यहाँ थाङ्को लगाइदिएपछि अनि तपाईँको चाहिँ छोरीलाई चाहिँ त्यहाँ सांसद जिताउन सजिलो भएन। यिनीहरूको त फेरि गठबन्धन हुने सिङ्गल सिङ्गल त सबैलाई डर छ नि त। अब दुई नम्बरमा चाहिँ तपाईँको चाहिँ छोरीको पर भने के हाल्ने, टाउको दुखाइ भएन प्रचण्डलाई।
ए
अनि ल गोला प्रथा गरौँ न भन्दाखेरि अनि ल रेणुलाई चाहिँ नि यहाँबाट है दुई नम्बरमा भन्ने भयो भनेदेखि त तनाव भएन।
भनेपछि रेणुलाई 2 नम्बरबाट चुनावमा उठाउँदैछन् अबको 84मा, प्रचण्डले त्यसपछि चाहिँ पार्टीको अध्यक्ष छोड्छन्, रेणुलाई छोड्दैनन्, रेणुलाई अध्यक्ष बनाउँदैनन्,
छोड्दैन, कहाँबाट छोड्छ? अहिले होइन, अलि बेला भएको छैन, सिकाउँदैछन्।
ए सिकाउँदैछन्, अहिले सिकाउँदैछन्।
अनि
त्यो भएको कारणले गर्दा अहिले जनार्दनलाई साइड लाउन खोजेको।
अहिले जनार्दनले त छाडे पनि जनार्दनलाई पनि समस्या छैन, प्रचण्डलाई पनि समस्या छैन कि। र एउटा कुरो विचार गर्नु, ओलीले जुन हिसाबले चाहिँ पार्टी चलाइरहेको छ नि त, त्यो हिसाबले चाहिँ तपाईँको प्लस चाहिँ फेरि प्रचण्डलाई भएको छ। यो अस्तिको चाहिँ तपाईँको चुनावमा जुन हिसाबको चाहिँ मिथ्रेको मत हो नि त माओवादीको, होइन, त्यो मत त बढ्दैछ नि त। जस्तो एमालेलाई दिनु भने त आ बरु होस्, ओलीको चाहिँ यसरी दम्ब यो अहङ्कारले भएन भन्ने पनि धेरै छन् है पार्टीमा। हो त्यो हिसाबले चाहिँ तपाईँको मत चाहिँ फेरि जनार्दन गए पनि प्रचण्डलाई चाहिँ घाटा छैन, जनमत उनको त गुम्दैन,
प्रचण्डलाई फाइदा नै हुन्छ,
प्रचण्डलाई फाइदै छ। ढाँडो भएको छ नि जनार्दन। जनार्दनलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राम्रोसँगले छानबिन गर्ने हो भने यिनी अकुतमा पनि नराम्रो गरी जागिन्छन्। जनार्दन मात्रै होइन, हरेक दलका हरेक नेता अपवाददेखि बाहेक दुई चारजना कोही चाहिँ नि होलान्,
ती बाहेक सबै जान्छन् जेल।
सबै।
ठिक छ। अब अर्को यो नाउपाको चाहिँ चर्चा चलिरहेको छ। रेशम चौधरीले आफ्नो श्रीमतीलाई हटाएर आफ्नो बुवालाई चाहिँ पार्टी अध्यक्ष बनाउनका निम्ति निर्वाचन आयोगमा पत्र नै पठाइसकेका छन्। यतातिर त्यो भइरहेछ भने रञ्जिता श्रेष्ठ फेरि अदालत जाने कुरा चलिरहेको छ। के हुन खोज्या फेरि नाउपामा पनि?
यो केही हुन खोजे होइन। पहिले हामी फेरि म फेरि गुम्दाटार भने जस्तो म त्यहीँ आएँ ल। हाम्रो नेपालीहरूको चाहिँ नि एउटा बानी कस्तो चाहिँ खराब भयो भने जसले चाहिँ नि देश र जनताका लागि गर्छु भन्छ उसलाई कहिले पनि हामीले चाहिँ सम्मान दिन सकेनौँ। जस्तो तपाईँले सुन्नु भएको छ नेपालको चाहिँ कुन व्यक्ति हो त्यस्तो जसले म देशको नोकर हुँ भनेको छ, म जनताको नोकर हुँ भन्ने चाहिँ सुरुमा कसले भन्यो देशको चाहिँ फेरि जहानियाबाट भनेका छन्।
जाने या राणा शासनबाट
हो, कसले भन्यो त्यो?
जङ्गबहादुर त होइन, जस कुनै न कुनै व्यक्तिले भन्नुभयो पद्मशमशेर।
है भनेन उनले त, पद्म शमशेरले, श्रीदेव महाराज पद्म शमशेरले भने। पछि चाहिँ नि दरबार माफ गर्नु होला, भारदारहरूको चाहिँ नि अब षड्यन्त्रमा यो पद्मै यहाँ चाहिँ उनलाई लखेटियो। काशी बनारस गएर बस्नु पऱ्यो नि त। थानकोटको बाटोमा जनताहरू के भन्थे, इ यो जनताको नोकर अरे, थु थु थु। जसले चाहिँ तपाईँको चाहिँ यो संविधानमा चाहिँ खाका तयार गरिसकेका छ, जनतालाई पनि अधिकार दिनुपर्छ भनेको छ, जनतालाई पनि तपाईँको त्यो पढ्ने लेख्ने अधिकार पाउनुपर्छ भन्ने हिसाबले उनी चाहिँ त्यो जहानिया राणा शासनकै भए पनि, राणाकै परिवार भए पनि जनतालाई पनि अधिकार सम्पन्न बनाऊ, आर्थिक रूपले जनताको पनि जीवनस्तर उकास्नुपर्छ भन्ने हिसाबले लाग्ने पद्म शमशेरलाई पद्मै भनेर थुके जनताले, यिनै जनताले, हाम्रा पुर्खाहरूले त थुकेकै, इतिहास त त्यही लेखेका छन् इतिहासकारहरूले। अब लेख्नेले अब गलत लेखे भनेदेखि म पढ्नेको के अपराध होइन? अनि पछि उनी चाहिँ काशी बनारसबाटै भत्ता बुझ्ने हिसाबले चाहिँ नि उहीँबाट राजीनामा चाहिँ गर्दा चाहिँ पठाइदियो। हेर्नुहोस् अब हाम्रो चरित्र अब हेर्नुहोस् है, जसले यो देशको चाहिँ राजस्व है विराटनगरबाट चाहिँ ल्याएको चाहिँ प्लेन अपहरण गरेर लान्छ काङ्ग्रेसीहरूले, काला काङ्ग्रेसीहरूले। जसले यो देशको चाहिँ धर्मलाई चाहिँ तपाईँको चाहिँ के छ भने विस्थापित गरेर चाहिँ इसाई मिसनहरू भित्राउनको लागि 2016 साल तपाईँको असोज 30 गतेको बीपी कोइरालाको मन्त्री परिषदले चाहिँ तपाईँको युनाइटेड मिसन टु नेपाल भन्ने चाहिँ अखडाहरू चाहिँ राख्ने चाहिँ अनुमति दिन्छ। त्यस्तालाई महामानव भन्छौँ हामी, जसले चाहिँ यो नेपाल स्वतन्त्र देश होइन, युएनको मेम्बर पाउनु हुँदैन भनेर युएनमा चाहिँ तपाईँको चाहिँ पत्र पठाउँछ बीपी कोइराला भन्ने चाहिँ तपाईँको चाहिँ देशद्रोही कपुतले, उसलाई महामानव भन्छौँ हामी।
बीपी कोइरालाले
तपाईँलाई यो दस्तावेजै दिउँला के कुरो गर्नुभयो? हामीलाई त त्यो भ्रमित गरिएको छ नि त, अहिलेसम्म महामानव भनिएको छ। कुरो बुझ्नु भएन? बाहुनको छोरो हिन्दू धर्म विरोधीको चाहिँ तपाईँको अभियानै उसले चलायो भने बीपीका चाहिँ तपाईँको चाहिँ त्यो जुन नुहाउँदै गरेका फोटोहरू हुन्छ त्यो जसलाई देखाउनु त मलाई काहीँ पनि छैन।
बीपी कोइरालाले
भनिसके पछाडि अब 10 वर्ष जुन छ, 10 वर्षमा के मात्रै भएन यो देशमा? 64को चुनावमा जनताले त्यही चाहिँ धन्धुकारीलाई हाल्नुपर्छ भोट। अनि नेपालका चाहिँ तपाईँको गोरखाली टायर उद्योग त चाहिँ तपाईँको एमाले सिद्ध्याएको हो भने त यसमा त चाहिँ दुई मात्रै छैन नि। पछि माओवादीले चाहिँ तपाईँको चाहिँ बस्ने अखडै बनाएको हो त्यो गोरखाली टायरमा। अनि त्यस पछाडि चाहिँ निजी क्षेत्रका चाहिँ कल कारखाना उद्योग आदि इत्यादि सारा चाहिँ तपाईँको ध्वस्त बनाउने नि एमाले हो। सरकारी चाहिँ सबै चाहिँ सम्पत्ति चाहिँ समाप्त पार्ने चाहिँ यही काङ्ग्रेस हो। अनि यस्तैलाई भोट हाल्छन् नेपाली जनताले। अनि जसले चाहिँ हाम्रो देश नेपाल हो, हामी नेपाली स्वाभिमानी बन्नुपर्छ भनेर चाहिँ नेपाल कुनै ताका 46को चाहिँ तपाईँ हेर्नु न, त्यति बेला हाम्रो स्ट्यान्डर्ड के थियो? हामी त झन्डै झन्डै करिब करिब युरोपियन स्ट्यान्डर्डमा पुगिसकेका थियौँ, जसले हामीलाई त्यो चाहिँ तपाईँको चाहिँ होइन एउटा मुलुकलाई सम्पन्न, जनतालाई सम्पन्न बनाउने एउटा जुन चाहिँ तपाईँको चाहिँ प्रयत्न गरिरहेको थियो अनि तिनैलाई हामी भन्छौँ वीरे चोर देश चोर, वाह नेपाली जनता। अनि जहाँ जहाँ तर मलाई खुसी लागेको छ राजा महेन्द्रको चाहिँ जुन योगदान छ नि तपाईँको चाहिँ अहिले बल्ल बुझ्नु के केहीले बुझ्न थालेछन्। त्यहाँ पश्चिमतिर चाहिँ तपाईँको चाहिँ महेन्द्रको साथी धेरै ठाउँमा भत्काएका छन्, हेर्नुहोस्। पछि जनताले कुरो बुझेर चाहिँ पुनः चाहिँ ऊ पनि गरेछन्, हेर्नुहोस् त। त्यो यो कुनै तरिका हो? अनि गु र गोबर पनि चिन्दैन अहिलेसम्म नेपाली जनताले भनेपछि त ठिकै भयो मङ्गलले आफ्नै ढङ्गले। त्यो स्थिति छ नेपाली जनताको। यो त मैले भन्नुपर्छ, किन भन्दाखेरि मलाई चाहिँ यो व्यवस्थामा मलाई केही चाहिएकै छैन। अनि जनतालाई चाहिँ फुरुक्क पारेर लगाएँ हजुर भनेर चाहिँ मलाई यो जनमत लिनु पनि छैन, लिएर त्यहाँ गएर चाहिँ तपाईँको केही सिम्रो भाँच्न पनि सकिँदैन, स्टन्ट चाहिँ देखाउन सकिन्छ है। दुई चारजना नेताहरू त कति पालो पाइन्छ नि, त्यो सुन्ने त्यहाँ चाहिँ गएर चाहिँ भन्ने
रबाफ देखाउन पाइन्छ, अगाडि पछाडि पुलिस होइन, सेक्युरिटी राखेर।
त्यो चाहिँ पाइयो। त्यहाँदेखि बाहेक त जनताको लागि त सिनको भाँच्न पनि पाइँदैन, सकिँदैन कि।
भनेपछि रेशम चौधरी र त्यहाँभित्र जनता
तर एउटा कुरो चाहिँ हो, रेशम त त्यही हो नि त, टिकापुरमा एउटा चाहिँ दुधे बालक राम्रोसँगले संसार देखाएको छैन, त्यो व्यक्ति पनि चाहिँ तपाईँको रेशमकै कारणले मरे होइन। ती होनहार हाम्रा नेपाल प्रहरीका चाहिँ तपाईँको चाहिँ अफिसर को को भयो, तपाईँको कतिजनाको हत्या भयो, त्यसमा चाहिँ रेशम चौधरी प्रत्यक्ष जोडिएका छन् नि। अनि कैलालीभरि चाहिँ तिनै रेशम चौधरीको चाहिँ पार्टीलाई जिताउनु पर्छ कैलालीका जनताहरूले। भनेपछि हामी कुन युगमा छौँ? र मैले जुन तपाईँले भन्नु म नाम लिन्न, यी लोग्ने स्वास्नीहरू सँगै सुत्छन् कि सुत्दैनन् है? यो पार्टीको कि चलो देख्दाखेरि श्रीमान श्रीमती अर्धाङ्गिनी भनिन्छ, यो के हो ल भन्नुहोस्, यसको छ जवाफ कोहीसँग? के गर्छन् यिनीहरू भनेपछि?
आधिकारिक रूपमा त उहाँ श्रीमान श्रीमती हो नि त फेरि,
ए बाबा श्रीमान श्रीमती भन्छ आधिकारिक रूपमा चाहिँ मैले आधिकारिकताकै कुरो गरिरहेको छु। अर्का लोग्ने अर्का स्वास्नीसँग सुत मैले भनेको छैन नि। आफ्नो चाहिँ तपाईँको लोग्ने स्वास्नी त एउटै खाटमा सुत्छन् कि सुत्दैनन् यिनीहरू?
त्यो त उहाँहरूको व्यक्तिगत कुरा रह्यो, त्यता नजाउँ।
व्यक्तिगत होइन, व्यक्तिगत होइन, व्यक्तिगत भन्न मिल्दैन यसलाई, किनभने त्यो पार्टीको पनि चाहिँ सदनमा प्रतिनिधित्व छ, त्यो भए उनीहरूले चाहिँ व्यक्तिगत भन्न मिल्दैन। उहाँहरू चाहिँ तपाईँको चाहिँ जनताको सेवा गर्ने त उहाँहरूले नै भने हो थोरै, मैले चाहिँ सेवा भने हो र। अनि जनताको सेवा भइसके पछाडि के गर्छन् कसो गर्छन् त्यो त आम चासो र चिन्ताको विषय हुन्छ नि त, हुँदैन र? हो, त्यो चाहिँ मैले बुझ्न खोजेँ। भनेपछि नेपालको चाहिँ तपाईँको चाहिँ राजनीति कतिसम्मको फोहोर भयो, अनि यो फोहोरबाट उत्पन्न हुने के कोही कोहीले पक्का जवाब दिन्छ, त्यो रेडिमेड बनाएको हुन्छन् क्या झोलेहरू, कमलको फुल पनि त उम्रिन्छ नि भन्छन् कि। तर मैले त्यो त सम्भावना देखाएको थिएँ नि नेपालको चाहिँ राजनीतिबाट कमलको फुल त्यो फुल त उम्रिन्छ भन्नु त मैले चाहिँ पत्याउँदिनँ।
यो फोहोरबाट कमलको फुल उम्रिँदैन।
त्यसो भए हुनाले अब अहिले चाहिँ तपाईँको चाहिँ यो सबै चाहिँ फोहोरै फोहोर फोहोरै फोहोर फोहोरै फोहोरबाट
किन उम्रिरहेको छैन? दुर्गा प्रसाई उम्रे त फोहोरबाट, हेर्नुहोस् त, यो राजनीतिक फोहोरबाट दुर्गा प्रसाई उम्रेको होइन नि त।
होइन नि, यो राजनीतिक फोहोरबाट दुर्गा प्रसाई सदनमा पुगे हो र?
दिल्ली बजार कारागारमा त पुर्याइयो नि त।
पुगे त म पनि पुगे हो नि,
पुगेर के भेटेर के कुरा भयो दुर्गा प्रसाईसँग भन्नुहोस् त?
होइन? उनलाई छुट्टै केसमा राखे, मलाई छुट्टै केसमा राखे, ठिकै छ, मलाई केही टेन्सन छैन।
जो फोहोरबाट चाहिँ दुर्गा प्रसाई त उत्पादन भयो नि त, नेपाली जनताको आवाज त बन्यो नि त।
होइन भने दुर्गा तपाईँको चाहिँ ज्यादा सोझो हुनुभन्दा टेढी नै फलाधिक गरिँदैन कुनै सोझो ग्रहको पूजनाधिक। ऊ त्यहाँ शनिबार जानु त शनि सङ्कटमा चाहिँ ताँती कहाँसम्मको लाग्छ, किनभने एउटा भनाइ छ नि त, शनि त एकदम है शनिको वक्र दृष्टि पऱ्यो भने त सिद्धियो भन्छन् नि। शनि वास्तवमा खराब ग्रह होइन, तर यहाँ खराब भनेर चित्रण गरियो र उनको पूजा गरिन्छ। शनि भनेको चाहिँ तपाईँको चाहिँ के छ भने न्यायाधीश हुन्। तपाईँले जे कर्म गर्नुहुन्छ नि राम्रो गर्नु, तपाईँलाई शनिले राम्रै गर्छ, नराम्रो गर्नुहोस् नराम्रै सजाय दिन्छन्। तर गरिँदैन कुनै सोझो ग्रहको पूजा अधिकारी। बृहस्पति त चाहिँ सोझा ग्रह हो नि बुढा, होइन? उनको पूजा किन अहिलेसम्म कहीँ कतै हुँदैन? भनेपछि दुर्गा प्रसाई भनेको ज्यादा सोझो गरेर बिग्रिया हो, उनलाई उकास्ने धेरै भयो। मैले बारम्बार भनेको छु, जसले चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईबाट चाहिँ विभिन्न सेवा सुविधा लिए हो तिनै अपराधीहरूले चाहिँ दुर्गालाई फसाएका हुन्, नत्र तिनकुनेको घटनाबाटै होइन त दुर्गाभित्र गएको।
ओहो ओहो
तिनकुनेको घटनामा दुर्गाको अपराध चाहिँ के हो मैले अहिलेसम्म बुझ्न सकेको छुइनँ। तपाईँहरूले बुझ्नु भएको छ भने भनिदिनु होला। अब सामान्य चाहिँ अब होइन, अदालतले चाहिँ पठाएपछि भन्नाइ भन्ने कुरो भएन, अदालतले गरेको फैसलामा अब टिका टिप्पणी गर्ने कुरो पनि भएन। तर दुर्गालाई चाहिँ तपाईँको डुबाउने फसाउने भनेको काङ्ग्रेस एमाले माओवादी म भन्दिनँ, यिनै कथित चाहिँ तपाईँको चाहिँ टट्टु भन्छन् नि, यी जडाउरी चाहिँ नि राजावादीका चाहिँ नि केही अपराधिक चाहिँ नि कुतत्वहरूले चाहिँ नि हो।
हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद सर।